विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल पनि मुक्त छैन। सरकारले कोरोना रोकथामका लागि देशव्यापी लकडाउन गरेको छ। सुरक्षित रहन सम्पूर्ण नागरिकलाई आह्वान पनि गरेको छ। तर सुरक्षित नागरिकसँग पर्याप्त स्वास्थ्य सामग्री छैन। यस्तो अवस्थामा स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिका वार्ड नम्बर ७ का युवाहरू पालिचौर युवा क्लबले आफ्नै लागतमा स्यानिटाइजर उत्पादन गरेर वितरण गरेका छन्। महामारीको बेला सरकारले गरेन भन्नुभन्दा आफूले जति सकिन्छ त्यति गर्नुपर्ने सोचेर स्यानिटाइजर वितरण गरेको क्लबका अध्यक्ष कृष्णप्रसाद भट्टराईले बताए। आफू बाँचौँ अरूलाई पनि बचाऔँ भनेर स्यानिटाइजर बनाएर वितरण गरिएको उनको भनाइ छ। कालीगण्डकी गाउँपालिका ७ मिर्मीफाट स्थित जेनिसा फार्मेसीका सञ्चालक खड्कबहादुर थापासँग स्यानिटाइजर बनाउने सल्लाह लिएर कालीगण्डकी ७ का वडा अध्यक्ष मुक्तिप्रसाद भट्टराईको रोहबरमा मिर्मी पालिचौर लगायत ७५ घरमा घर दैलो कार्यक्रम गरी वितरण गरेको उनले बताए। यस्तो महामारीको बेला क्लबले राम्रो काम गरेको भन्दै वडा अध्यक्ष मुक्तिप्रसाद भट्टराईले क्लबलाई बधाई दिँदै स्यानिटाइजरको वितरण सुरु गरिएको थियो।
सङ्क्रमित रोग कोरोना रोग लागेर सबै त्रास भएको बेलामा पालिचौर युवा क्लबले स्यानिटाइजर बनाएर हाम्रो गाउँमा र हाम्रो यो टोलमा वितरण गर्नुपर्छ, सरसफाइ अभियान ल्याउनुपर्छ भनेर यो जुन अभियान यो युवा क्लबले चाल्यो, यसमा पुनः धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा पनि यो क्लबले यस्तै सङ्कट परेको बेलामा अन्य कामहरू पनि अगाडि बढाओस् भन्ने एउटा चाहिँ शुभकामना पनि दिन चाहन्छु र यस्तै काम गरेर र जनताको जुन जनता पीडित भएको बेलामा र एकदम नर्मल भएर घरमा बसेको बेलामा एउटा साहसको वातावरण सिर्जना जुन यो क्लबले गरेको छ, अब घर दैलोमा गएर यो क्लबले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्यानिटाइजरलाई प्रयोग गरेर यसरी गर्नुहोस्, यस्तो गर्दा राम्रो हुन्छ भनेर जुन सिकाउनुहुन्छ, यसमा पनि पुनः धन्यवाद दिँदै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।